दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ सेजिटरियस जोडियाक साइन धनु राशि। र धनु राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल जेठ महिनाको 19 गतेबाट देवगुरु बृहस्पतिको धमाका इन्ट्री रहनेछ प्रिय दर्शकवृन्द, जसको प्रभावले यहाँहरूको हर सेक्टरमा अत्यन्त विजय र उन्नतिको समय रहनेछ। त्यो पनि देवगुरु बृहस्पतिलाई अत्यन्त शुभ मात्र होइन, महाशुभ ग्रहका रूपमा लिइन्छ। धनु राशिका व्यक्तित्वहरूको राशिको स्वामी पनि जुपिटर रहेको छन् प्रिय दर्शकवृन्द। कुन भावमा एक्टिभ र सक्रिय रहँदैछन् त धनु राशिका व्यक्तित्वहरूका लागि साक्षात् बृहस्पति। देवगुरु बृहस्पतिको यो चालले धनु राशिका व्यक्तित्वहरूको जीवनमा के कस्तो परिवर्तन र भाग्य उदयको संकेत लिएर आएको छ। धन प्रपर्टीदेखि लिएर जग्गा जमिन भूमिदेखि लिएर हर सेक्टरमा यहाँहरूको कहीँ न कहीँ शुभताको स्थिति देवगुरु बृहस्पतिको यो चालले महाधमाका बनाउँदैछ प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन लग्नको स्वामी ग्रह मानिन्छ देवगुरु बृहस्पति धनु राशिका व्यक्तित्वहरूका लागि लग्नेश, र अर्को रहेको छ महाशक्तिशाली जहाँ चतुर्थेश को स्वामी पनि मानिन्छन्। जब देवगुरु बृहस्पति उच्चको भइकन यहाँनिर कर्कट राशिमा गोचर गर्नेछन् जेठ महिनाको 19 गतेबाट झन्डै झन्डै एक होइन, दुई होइन, तीन होइन, पाँचौं महिनासम्म यसको स्थिति जहाँ तपाईँको चाहिँ यहाँनिर कम्युनिकेसन बनिरहनेछ प्रिय दर्शकवृन्द, त्यो पनि गुरु ग्रहको। तब धनु राशिका व्यक्तित्वहरूका लागि जहाँ अष्टम भाव जो महापरिवर्तनको भाव मानिन्छ, रिसर्चको भाव मानिन्छ, प्रगति उन्नतिदेखि लिएर एक प्रकारका शत्रुहरूलाई पनि जहाँ सोच्न बाध्य बनाउनेछ एकचोटि, ओहो कसरी भयो, किन भयो, या त यसको परिवर्तन एक्कासी कसरी भयो यो धनुराशिका व्यक्तित्वहरूको भन्ने खाले बनाउनेछ शत्रुको ध्येय पनि प्रिय दर्शकवृन्द। र साथमा पञ्चम जहाँ अष्टम भावमा गोचर गरे सँगसँगै धनुराशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिले प्रिय दर्शकवृन्द प्रगतिका ढोकाहरू खुल्नेछन्, उन्नति प्रगति भाग्य यहाँहरूको जागरुक रहने देखिन्छ। जुन अवसर यहाँहरूलाई प्राप्ति हुन सकेको थिएन त्यो अवसर प्राप्ति हुने देखिन्छ, चाहे त्यो विदेशका काम होस् या वैदेशिक विदेशसँग जुडिएका काम कारोबार होस्। शत्रुहरू भलै बढे पनि शत्रुको नाशको स्थिति बन्नेछ। भाग्य र प्रपर्टी यहाँहरूको खिचिएर एकदमै तपाईँको चाहिँ लचिलो रहनेछ। भाग्यमा परिवर्तनको अवस्था रहनुको साथसाथमा यहाँहरूका लागि लाभ, उन्नति, हर्ष, उल्लास, विजयको समय धनुराशिका व्यक्तित्वहरूका लागि रहनेछ। विगतमा जुन पेन्डिङमा बसिराखेका कामहरू पनि यस समयमा बृहस्पतिको यो चाल र यो शक्तिशाली गोचरले यहाँहरूको जीवनमा अत्यन्त सकारात्मक फल साक्षात बन्दैछ धनुराशिका महानुभावहरूका लागि। र बृहस्पतिका तीन दृष्टि हुन्छन्, सम्झिनुपर्ने कुरा, बृहस्पतिका दृष्टि नै शुभ हुन् प्रिय दर्शक, जो अमृतको वर्षा समान हुने गर्दछ। व्यक्तिको जीवन, करियर, भाग्य हर सेक्टरमा परिवर्तन गर्न सक्दछन् जहाँ देवगुरु बृहस्पतिको यो चाल र यो दृष्टिले प्रिय दर्शक। पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टि, 5, 7 र 9, यी तीन दृष्टि जुन रहेको छन् देवगुरु बृहस्पतिसँग। पहिलो दृष्टि पर्दैछ पञ्चम दृष्टि, जो अष्टममा बसिकन अष्टम भाव एक्टिभ गराएर यहाँहरूका लागि द्वादश भावमा देवगुरु बृहस्पतिको चाल रहनेछ। सप्तम दृष्टिले द्वितीय भावमा धन, कुटुम्ब, वाणी। नवम दृष्टि चतुर्थ भावमा जहाँ मातृ, आमा, घर, सुख, यी सबै चिजहरू जहाँ तपाईँको चाहिँ एक्टिभ रहनेछन्। द्वादश भावमा गुरुको पञ्चम दृष्टि रहनाले धनुराशि ध्यान दिएर सुन्नुहोला, यहाँहरूको काहीँ न काहीँ विदेशसँग जोडिएको कामबाट लाभ हुन सक्ने सम्भावना या डिजिटल मार्केटका कामहरू जो अन्तर्राष्ट्रिय स्तरका इन्टरनेसनल सेक्टरका काम कारोबारबाट यहाँहरूका लागि मनज्ञ रूपमा लाभ गर्न सक्ने, जो व्यापार व्यवसाय, बिजनेस र करियरमा अगाडि बढिराख्नु भएको। धार्मिक क्षेत्र या तीर्थयात्राको ट्राभलको स्थिति देखिराखेको छ। काहीँ न काहीँ यहाँहरूका लागि लामो तथा छोटो दूरीको यात्रा अवश्य पनि रहनेछ बृहस्पतिको यो दृष्टिले प्रिय दर्शकहरू। ध्यान, योगा, मेडिटेसन, भगवानप्रतिको आस्था सँगसँगै केही खर्च बढ्न सक्छ, चाहे त्यो परिवारमा होस्, चाहे लग्जरियसमा होस्, चाहे राइट वेमा यहाँहरूको इन्भेस्ट बढ्न सक्ने चान्स देखिएको छ धनु राशिका व्यक्तित्वहरूका लागि। शुभ शुभ शुभताको स्थिति रहनेछ। विदेश जाने जो व्यक्तित्वहरू प्रयास गरिरहनु भएको थियो, प्रयास विफल भइराखेको थियो, कहिले के टेन्सन, कहिले के तनाव, उल्झनको स्थिति जहाँ बनिराखेको थियो भने यहाँहरूका लागि बृहस्पतिको यो चालले सुखद वातावरण मात्र होइन, सुख सौभाग्यको त्यो माहौल यहाँहरूलाई क्रिएट गराउँदैछन्। जुपिटर ग्रहको आशीर्वाद यहाँहरू धनुराशिका व्यक्तित्वहरूका लागि रहनेछ। प्रिय दर्शक, धार्मिक क्षेत्रमा भगवानप्रतिको आस्था बढ्नु सँगसँगै नवीन क्षेत्रमा कार्ययोजनाका साथमा अगाडि बढेर सफलताका लागि प्रयत्नरत रहिकन नाम दाम स्ट्याटस बटुल्न सक्ने समय धनुराशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिराखेको छ। अर्को रहेको छ द्वितीय भावमा गोचर रहनेछ। महत्त्वपूर्ण भूमिका यहाँनिर जहाँ सप्तम दृष्टि जुन रहेको छ गुरुको, प्रिय दर्शकवृन्द, जुपिटर ग्रहको द्वितीय भावमा गुरुको जहाँ सप्तम दृष्टिद्वारा बृहस्पतिले सुखद वातावरण अमृतको वर्षा गराउँदैछन्। त पहिलो रहनेछ द्वितीय भाव महत्त्वपूर्ण money power, money earning, धन लाभको स्थिति रहनेछ। व्यापार गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, या होटल व्यवसाय गर्नुहुन्छ, या गोल्ड खरिद गरेर राख्नुभएको छ, किनेर राख्नुभएको छ, या गोल्ड सिल्भरमा इन्भेस्ट गरिरहनु भएको छ, या सेयर मार्केटदेखि लिएर अन्य धातुजन्य चिजहरू जो लग्जरियस टाइपको अलिकति महँगा टाइपका हुन्, ती क्षेत्रहरूमा यहाँहरूको लगानी बढ्ने देखिन्छ र आम्दानी पनि दोब्बर रहनेछ। अनि यहाँहरूले 100 रुपियाँको किन्नुभएको थियो भने 200 रुपियाँ यहाँहरूलाई नाफा रहनेछ। प्रिय दर्शकवृन्द, डबल नाफा, डबलभन्दा डबल नाफा रहनेछ। त्यो पनि धनुराशिका व्यक्तित्वहरूका लागि। पारिवारिक रूपमा सुखद वातावरण रहनुको साथसाथमा वाणीको प्रभाव बढ्नेछ। वाणीले बोलिएका कुराहरू र यहाँहरूको महत्त्व भूमिका अत्यन्त बढ्ने देखिन्छ पारिवारिक जीवनमा। प्रिय दर्शकवृन्द, घर परिवार या यहाँहरूको अत्यन्त राम्रो रहनेछ। आर्थिक पक्षमा सुधार भलै रहनेछ धनुराशिका व्यक्तित्वहरूका लागि। रोकिएको धन राशि या धन प्राप्ति गर्न सक्ने समय पनि जहाँ धनुका लागि बनिराखेको छ। पारिवारिक रूपमा मान सम्मान बढ्नुको साथसाथमा यहाँहरूको बोलीको प्रभावले नबनेका कामहरूलाई पनि यस समय बन्न बाध्य बनाउनेछन्। यानि सफलताको ती ढोकाहरू एक एक गरेर खुल्दैछन् धनुराशिका व्यक्तित्वहरूका लागि। चाहे त्यो विदेश होस्, चाहे पारिवारिक सुखका कुरा होस्, चाहे सन्तान सुखका कुरा होस्, चाहे ब्याङ्क ब्यालेन्सका कुरा होस्, चाहे इन्भेस्टका कुरा होस्, चाहे लगानी प्रोपर्टी को प्राप्तिको योग किन नहोस्। प्रिय दर्शकवृन्द, यहाँहरू धनुराशिका व्यक्तित्वहरूको जीवनमा अत्यन्त राम्रो स्थिति बनिराखेको छ। अर्को रहेको छ जहाँ देवगुरु बृहस्पतिको नवम दृष्टि। अब नवम दृष्टि पनि अमृत समान नै रहनेछ धनु राशि सेजिटरियस जर्निक साइन हुने व्यक्तित्वहरूका लागि, जो गुरुको महत्त्वपूर्ण राशिका रूपमा लिइन्छ धनुराशिलाई। र साथमा यो नवम दृष्टिद्वारा चतुर्थ भाव यहाँहरूको एक्टिभ रहनेछ। गुरुको नवम दृष्टि चतुर्थ भावमा पर्नु अत्यन्त शक्तिशाली रहनेछ। घर, जग्गा, भूमि, माता आमा या मानसिक रूपमा सुख काहीँ न काहीँ यहाँहरूलाई मिल्न सक्ने चान्स देखिएको छ। यदि घर जग्गा किन्न खोजिराख्नु भएको छ, जमिनमा लगानी गर्न खोजिराख्नु भएको छ, आफूसँग भएको धन राशिलाई यहाँहरूले सही ठाउँमा इन्भेस्ट गर्न खोजिरहनु भएको छ भने यहाँहरूका लागि यो जस्तो हर्ष उल्लास र खुसीको समय दुर्लभै मिल्न सक्छ। प्रिय दर्शकवृन्द, धनुराशिका व्यक्तित्वहरूका लागि इन्भेस्ट गर्ने अत्यन्त शुभ समय यहाँहरूका लागि बनिराखेको छ। त्यो पनि जग्गा, जमिन, भूमिका कुराहरूमा, घर परिवारदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ सुख शान्ति आनन्दता सुधार काहीँ न काहीँ हुने देखिन्छ। भाग्य र सफलताको सङ्केत पनि यद्यपि अष्टम भावको गोचरले जीवनमा अत्यन्त ठुलो परिवर्तन ल्याउनुको साथसाथमा उच्च गुरु भएकाले यहाँहरूको जीवनमा अत्यन्त हर्ष र उल्लासको समय रहनेछ। लाभदायक समय बन्न सक्छन् देवगुरु बृहस्पति। यो समयलाई यहाँहरूले नगुमाउनु होला, किनकि गोल्डेन समय यहाँहरूका लागि बनिराखेको छ धनुराशिका व्यक्तित्वहरूका लागि। जो रोकिएका कामहरू क्रमशः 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 यहाँहरूको बन्दै जाने देखिन्छ। भाग्य र भविष्यमा यहाँहरूको परिवर्तनको स्थिति रहनुको साथमा अध्ययन, अनुसन्धान, रिसर्च, शिक्षा, विद्यार्थीवर्गहरूका लागि आध्यात्मिक क्षेत्रमा यहाँहरूको परामर्शदाता हुनुहुन्छ या तपाईँको चाहिँ कुनै यी क्षेत्रहरूमा यहाँहरूका लागि लाभ रहनुको साथमा आकस्मिक रूपमा धन लाभको स्थिति, धनहरू बढ्ने, ब्यालेन्सहरू बढाउन सकिने समय पनि बनिराखेको छ। पारिवारिक रूपमा ठुलो सहयोग प्राप्ति हुने सङ्केत देखिएको छ। पारिवारिक व्यक्तित्वहरूको यदि मनमुटावको स्थिति बनिराखेको थियो, आफ्नै वाणीको प्रभावले या आफ्नै भोलिको कारणले गर्दाखेरि सम्बन्धहरू बिग्रिराखेका थिए, घर परिवारदेखि लिएर कुटुम्बजनहरूसँगको सम्बन्धमा भनेपछि यहाँहरूको सुधार अवश्य पनि रहनेछ र साथमा यहाँहरूको भ्यालु बढेर जानेछ। प्रिय दर्शकवृन्द, घर जग्गासँग जोडिएका कामबाट भने मनज्ञ धन कमाउन सक्ने, धन आर्जित गर्न सक्ने समय बनेको छ। जो एजेन्टको कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, जग्गा जमिन या पेसा व्यवसाय बनाएर त्यसलाई अगाडि बढाइरहनु भएको छ भनेपछि पनि उन्नति रहनुका साथमा वैदेशिक यात्रा, विदेश सम्बन्धी कार्यहरूमा प्रगति, उच्च उन्नतिको समय बनिराखेको छ। तर सावधानी रहनुहोला, स्वास्थ्यमा लापरवाही नगर्नुहोला। स्वास्थ्य हेल्थ इस्यु प्रब्लमहरू बढ्न सक्छ, मोटोपन फ्याटको स्थिति बढिदिन सक्छ, या त कमजोर शरीर छ भने जहाँ तपाईँ चाहिँ कमजोरीहरू बढिदिन सक्छ। अत्याधिक रूपमा ऋण र जोखिम लगानी यस समयमा यहाँहरूले ठुला प्रकारका त्यस्ता लगानी या पार्टनरसिपमा कुनै काम कारोबार गर्दै हुनुहुन्छ भने एकचोटि सोच्नै पर्छ। प्रिय दर्शकवृन्द, यस समय नगर्नु नै यहाँहरूका लागि उचित रहनेछ। गोप्य कुराहरू यहाँहरूले एक कान दोकान मैदान यहाँहरूले जहाँ सार्वजनिक नगर्नुहोला आफ्ना गोप्य कुराहरूलाई। यस समयमा यहाँहरूले जति सक्यो धैर्यता सँगसँगै यहाँहरूले गोप्यताको भङ्ग गर्ने चेष्टा नगर्नुहोला, जसले गर्दाखेरि यहाँहरूको इमान, इज्जत र प्रतिष्ठामा दाग लाग्न सक्ने सम्भावना पनि देखिएको छ। प्रिय दर्शकवृन्द, अष्टमको गुरु रहेको छन् र साथसाथ परिवर्तन त यहाँहरूका लागि अवश्य पनि देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। धनलाभ इच्छा पूर्तिसँगै यहाँहरूको भाग्यमा उदयमान अवस्था, जहाँ धनुराशिका व्यक्तित्वहरूको जीवनमा नवीन हर्ष उल्लास सँगसँगै भाग्यको उदय देवगुरु बृहस्पति सपोर्टेड बनिदिँदैछन्। अब उपाय के रहेको छ त यहाँहरूका लागि कुण्डलीमा यदि अशुभ स्थिति बनिराखेको छ भनेपछि यहाँहरूले प्रत्येक दिन बिहिबारको दिनमा पिपलको वृक्ष त देखि नै रहनु भएको छ, जसलाई देव वृक्षका रूपमा पूजित मानिन्छन्। प्रिय दर्शकवृन्द, पूजा गर्छौँ हामीले, आजा गर्छौँ है। शनिबारको दिनमा पनि पिपलको वृक्षमा पूजा गर्ने या शनिदेवको शान्तिको लागि पनि गर्ने गरेका छौँ। र साथसाथमा विशेष यहाँहरूले यस समयमा भनेको सकिन्छ भने गाईको दुध या तपाईँको चाहिँ थोरै बेसार मिसाएर त्यसमा यहाँहरूले पिपलको वृक्षमा जल अर्पण गर्नु अत्यन्त राम्रो रहनेछ। या त दुधै भए पनि यहाँहरूले जहाँ थोरै बेसार मिसाएर यहाँहरूले अर्पण गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। यस समयमा कुनै काममा जाँदै हुनुहुन्छ या ठुलो इन्भेस्टका कुराहरूमा अगाडि बढाउँदै हुनुहुन्छ भनेपछि यहाँहरूले अष्टगन्धको तिलक या तपाईँको चाहिँ बेसारको तिलक लगाएर अगाडि बढ्नुहोला, यहाँहरूको कार्यमा सिद्ध रहनेछ। यहाँहरूका लागि लक्की कलर रहनेछ। प्रिय दर्शकवृन्द, येल्लो कलर यहाँहरूका लागि लक्की रहनेछ या त सुन्तला यानि ओरेन्ज कलर पनि यहाँहरूका लागि अत्यन्त भाग्यशाली र किस्मत यानि तपाईँको चाहिँ लाभदायक उन्नति प्रगति दिलाउन सक्ने बन्न सक्छ। र साथसाथमा यहाँहरूका लागि धनुराशि जीवनमा धेरै दुःख र कष्ट, बाधा, उतार चढावदेखि लिएर कैयौँ क्षेत्रमा, चाहे त्यो दाम्पत्य जीवनमा आएका उतार चढावलाई पनि यस समयमा सामना गरेर अगाडि बढ्न सक्ने समय बनेको छ। कोर्ट कचहरी मुद्दा मामिलाको अवस्था बनेको थियो भने देवगुरु बृहस्पतिको यो अष्टम भावको कृपा आशीर्वादले एक्टिभ रहने अष्टम भावले यहाँहरूको जीवनमा नवीन परिवर्तनसँगै यहाँहरूको सरकारी क्षेत्रका काम कारोबारदेखि लिएर रोकिएका अधुरा काम कारोबार या तपाईँको चाहिँ पर्सनालिटीमा पनि परिवर्तनको अवस्था रहनुको साथसाथमा यहाँहरूका शत्रुले पनि हेरेको हेरै गर्न सक्ने समय बनेको छ। यहाँहरूका शत्रुले पनि जिब्रो टोक्ने अवस्था बनिराखेको अवस्था रहेको छ। प्रिय दर्शकवृन्द, धनुका लागि जीवनमा हुन त धनुराशिका व्यक्तित्वहरू शत्रु धेरै लाग्ने, कामहरू गर्न खोज्यो काहीँ न काहीँ काँटा लागे जस्तो अवस्था या तपाईँको चाहिँ ढिला सुस्ती लेटको अवस्था सामना बनिरहने गर्दछ। धनुराशिका व्यक्तित्वहरूका लागि पढाइमा सरकारी जागिरका लागि धेरैचोटि प्रयत्न गर्दा पनि धेरै आंशिक मात्रामा मात्रै केही व्यक्तित्वहरूको सफलता प्राप्ति भएको होला, अन्यथा तपाईँको चाहिँ धोका बाधा इल्युजनदेखि लिएर जसलाई माया गर्यो, स्नेह गर्यो या तपाईँको चाहिँ अत्यन्त ती नै व्यक्तित्वहरूबाट काहीँ न काहीँ धोका इल्युजनको अवस्थाहरू सामना गर्नुपर्ने बनिरहन्छ धनुराशिका लागि। देवगुरु बृहस्पति यहाँहरूका लागि भाग्यमा सपोर्ट गर्दैछन्। धन कुटुम्ब वाणीदेखि लिएर यहाँहरूका बोलिएका कुराहरूदेखि लिएर जो वकिल यानि लयर हुनुहुन्छ या त्यो क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू, लेखापढीका क्षेत्रदेखि लिएर यहाँहरूको परीक्षा प्रतियोगिता इन्टरभ्यूका कुराहरूदेखि लिएर यस समयमा सफल बन्न सक्ने चान्स देखिएको छ बृहस्पतिको यो चालले। प्रिय दर्शकवृन्द, जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, रिलेसनसिपदेखि लिएर म्यारिड लाइफदेखि लिएर सन्तानका कुराहरूदेखि लिएर जब जागिरका कुराहरूदेखि लिएर कहिले होला या कुन ग्रहले साथ देला भन्ने यहाँहरूलाई बनिराखेको छ भने चिना कुण्डली पनि हेर्न सक्नुहुनेछ। विधि विधान सोल्युसनका लागि पनि यहाँहरूले सम्झिन सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, 9846647395 वाट्सएप बटी यहाँहरूका लागि खुल्ला रहनेछ 24 घन्टा। जय रहोस्।